नमस्ते, आज हामी डिस्ट्रिक्ट कालिम्पोङमा छौँ। डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई हामी उजुरी चढाउन आएका थियौँ। विशेष चाहिँ यो टी गार्डनको 30% लिएर अनि जुन चाहिँ यो tea tourism allied business policy 2019को विषय थियो, अहिले 15%देखि बढेर 30% छ। हुन त हाम्रो 5%मा पनि हाम्रो अब्जेक्सन थियो, हाम्रो पार्टीले यसको समर्थन गर्दैन। अनि हामी हाम्रो टी गार्डन वर्कर्सहरूको लागि जहिले पनि खडा भएको हुन्छौँ। त्यसको नमुना हिजो अस्ति मिरिकमा एउटा विराट र्याली देख्नुभयो। यस्तो र्यालीहरू धेरै गर्न सक्छौँ अनि गर्छौँ पनि हामी। तर आज हामी फेरि त्यो 15% बादमा ममता ब्यानर्जीले 30% म्याडमले सुनाउनु भयो। जब 30% भनिसकेपछि फेरि म्याडमले फेरि यो 30% होइन 15% भन्ने कुराहरू गर्नुभयो। तर त्यसमा चाहिँ हाम्रो पार्टीको एकदमै ठुलो अब्जेक्सन छ। हिजो पनि हामी दार्जिलिङमा गएर डिएम म्याडमलाई यो मेमोरेन्डम चढाएको थियौँ। अनि त्यो सोही मेमोरेन्डम हामी आज कालिम्पोङमा पनि हामी दुईजना सभासद अनि हाम्रो यहाँ कालिम्पोङको हाम्रो एक्स एमएलए साहब पनि आउनुभएको छ। अनि हाम्रो यहाँ सिडब्लुसी मेम्बरहरू पनि आउनुभएको छ कालिम्पोङबाट। अनि हामी आज डिएम साहबसँग एकदम राम्रो वातावरणमा बात भयो। अनि हामीले उहाँलाई हाम्रो जे कम्प्लेन्सहरू छ, हामी जेमा असन्तुष्टि छौँ, त्यो हामीले जाहेर गरिदिइसकेको छौँ यो चिठीद्वारा। Thank you.
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।